सुन्नुभयो होला होइन। म अगाडि हिँडौँ दाइ, फ्लाइ बाई ल। अब मिठोवाला फ्लाइ बाई आउँछ सबैको। अब
कहिले आउने
हल।
कस्तो आयो दाइ?
फेरि गयो क्या हो?
भ्याइयो फेरि। म यस्तै भन्छु क्या।
जाम दाइ। बाइकले दुई तिनचोटि धोका दिइसक्यो यार। ए फेरि अघिको आवाज र फ्लाइ बाई कस्तो लाग्यो भन्नु होला गाइस है। यहाँ हुनुहुन्छ सबैजना। ओहो हो हो हो।
दामी यार, दामी। कालो कसले चला? कालो कसले चला? कालो।
यो कालो हो क्या? दुईटा साइलेन्सर रहेछ है त्यसमा त, दुईटा साइलेन्सर रहेछ है।
होइन, कालो भाइ।
ए त्यही त, यहाँ बिचमा खच्चर रहेछ, यहाँ मिल्दैन फ्लाइवे हान्न। उतापट्टिको रोडमा आउँछ क्या मजा फ्लाइवे हान्न। अँ
फ्लाइवे भइसक्यो अब।
होइन, यो भन्दा नि अझै कडा आउँछ क्या उतापट्टिको। मजा आयो यार। हजुरहरूलाई कस्तो लाग्यो गाइज होइन, फिडब्याक दिनु होला कमेन्ट सेक्सनमा, अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। मेरो यो च्यानलमा चाहिँ के अरे 65%ले सब्सक्राइब चाहिँ नगर्नु भएको रहेछ। अब यो आजको भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला होइन, यसो सपोर्ट देखाइदिनु होला। अब 10K नै पुग्न आँटेको छ, यसो पुगाइदिउँ न यार गाइज यार, प्लिज के प्लिज 10K hit हान्नु पऱ्यो यो भिडियो हालेपछि गाइज। आज धेरै जसो अफ रोड राइड भयो, फेरि बन्द भयो नि त यार दाइ यार।
बन्द भयो,
यतापट्टिको हल्लाउँदाखेरि फेरि आउँछ, फेरि
यता हल्लायो भने आउँछ क्या दाइ, यता।
आयो फेरि आयो, यसमा हो क्या? लास्ट दुःख दियो यार आज।
किनेदेखि यताले हो के सर्भिसिङ गरेको।
अँ ए हो र, सही हो नि त। भनेपछि यो यताउति केही प्रब्लम रहेन छ, यसको वायरिङमै प्रब्लम रहेछ होइन?
ए अँ अब आइसक्यो। यी फेरि गयो यार दा यार। ल बाइक बन्यो होइन, अहिले त देखाएको छ, चिया सिया खाइयो, अब जाने। त्रिवेणीसम्म पुग्ने हो नि दाइ? अहिले त हुन्छ, अब जाने। राइट, हाम्रो बाइकर सबको दाइ
नोक्सान गरेर पैसा 450 तिर्नुपर्छ, नोक्सान गरिदिनुपर्छ।
सिधै जाने दाइ। CB 600 गएछ, आयो पछाडिबाट। आवाज सुन्दा सुन्दा कान दुखिसक्यो यार मेरो त। लाउड यो लाउड साउन्डहरू। अब मैले पनि अब अलि दिन अब यो उस गरेर साइलेन्सर फेरिदिन पर्ला, झ्याउलाइसक्यो मलाई। क्या टाइम लाग्यो नि यार अघि यार यो बाइक बिग्रेर। ल फेरि गयो त यार।
फेरि भयो। ए दाइ अगाडि आ।
हिँड्नु हिँड्नु, धन्दा ठोकेको थियो। आज बाइकले दह्रो धोका दियो यार, त आजै धोका दिन पर्ने रे फेरि। माकसम यस्तो बुटोलबाट दाइहरू आउनुभएको थियो यार, त्यत्रो टाढाबाट राइड जाने भनेर मेरो बाइकले माम पका लात हानेर फालिदिउँ जस्तो भइसक्यो यार। सब यो वायरिङ स्वायरिङ सब त्यो पहिल्यैदेखि त्यो मैले जति नै यो सर्भिस गरिरहेको छु नि, त्यो सर्भिस गर्दाखेरि मैले वायरिङ स्वायरिङहरू हेरेको थिएन क्या। अब तिनीहरूले नि हेरिदिन्थेन, मैले नि अब ख्याल गर्थेन, सब त्यो वायरिङहरू त सब खेलाएर बसिरहेको रहेछ। अनि त्यो एउटा दाइ हुनुहुँदो रहेछ क्या यहाँ एउटा, त्यो दाइले हेरिदिनु भएको सब त्यो खिया लागेको क्या माम पका। अब घर गएको बेला सब यो घर यो वायरिङ स्वायरिङ देखाउनु पर्ला यार। यस्तो रुवा छ नि आज, 4-5 ठाउँमा बिग्रियो होला, पानी पऱ्यो यार। अब बाइकले धोका दिइरहेको थियो, अब पानी परेर अब कस्तो अनलक्की डे यार, अनलक्की चाहिँ भनौँ होइन। अब यस्तो यस्तो चिल ठाउँ छ नि, तर यो बाटोले गर्दा अलि बाटो यो बन्यो भने ठाउँ त यस्तो बवाल छ नि यहाँको। हेर्न सक्नुहुन्छ साइडहरू यताउति होइन, सब ग्रिनरी ग्रिनरी छ क्या। यो बाटोले गर्दा अलि यसको यो हुन्छ नि यहाँको मजा अलि धेरै लिन पाइएको छैन। बाटो बनेपछि त यस्तो बवाल हुन्छ यतातिर। रेस छोडेर रहेछ क्या यो बन्द भइराखेको। अघि त्यो दाइले बनाइदिनु भएको थियो नि त यताउति के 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 गरेर। दाइ चाहिँ बेनेली सोरुमको हेड मिस्त्री हो कि के भन्दा जस्तो लाग्थ्यो। अब यो रेस नछोडौँ, सिधा चलौँ, त्यही हो, अरू भन।
इन्डिकेटर अफ गर, जहाँबाट इन्डिकेटर अफ गर, इमर्जेन्सी लाइट अफ गर है भाइ, लाइट अफ गर। Police area, border area, light emergency light off गर के, इमर्जेन्सी लाइट अफ गर भनेको के। इमर्जेन्सी अब धेरै एक्सिलेटर न,
के भयो दाइ?
डबल इन्डिकेटर र भ्याँ नपार्ने।
यताबाट सिसमल गइन्छ दाइ।
यताबाट ठ्याक्कै यसरी त्रिवेणी त्यो बोर्डर थिम हेर्ने रे, त्यहाँबाट अनि घुमेर यसरी आइन्छ हामी। यताबाट गयो भने चाहिँ यतातिरको नजारा हेर्न पाइन्न नि त। अब बुटोलदेखि आउनुभएको छ दाईहरू होइन, अलिअलि भए नि यताबाट देखिन्छ। यताबाट गयो भने चाहिँ सिसमल पनि गइन्छ क्या। अब दाईहरूलाई अब ढिलो हुन्छ होला, फेरि उता गयो फेरि उता ठाउँ त एकदम राम्रो छ के अरे। अब अहिले के भन्नुहुन्छ अहिले त्यहाँ अगाडि गएर। त्रिवेणी भनेको त एउटा धार्मिक प्लेस हो क्या, टुरिज्म एरिया जस्तै हो, धेरै जस्तो मान्छेहरू आइरहेको हुन्छ। अनि यतातिर के अरे अब हामी मरेर गएपछि नै हामी यहीँ आउने हो त्रिवेणी, के छ र होइन। देखिन्छ अरे माथिबाट हेर्नु दाइ, दाइ हेर्नु भ्यू। अझै उतै टाढै जानुपर्छ दाइ सिसमलको लागि त। जाने हो भने भन्नु के दाइहरूलाई, ठाउँ बबाल छ सिसमल। त्यो पारी इन्डिया हो, यो छ नि यो ऊ पारी इन्डिया हो। उताबाट गएको भए यिनीहरू देख्न पाइन्थेन क्या। यहाँ अगाडि आर्मी क्याम्प छ, बबाल छैन त होइन दाइ। सिसमल जाने हो र? जाने हो? सिसमल जाने हो र? अब यत्रो टाढादेखि आउनुपर्छ, जाम सिसमल पनि। सोध्नु न पहिला सुरु, फेरि ढिलो त भएन कसैलाई?
भएन।
सिसमल जाम है, सिसमल जाम त।
अँ त्यही त होइन, सिसमल पनि गइदिउँ। यो आजको भिडियो चाहिँ दुई पार्टमा बन्छ है, अघि नै मैले भनिदिइसकेँ होइन। अब ठ्याक्क अब कतिखेर अब मैले पार्ट छुट्याउँछु थाहा छैन। ल सायद मैले यहीँबाट अब अर्को एपिसोड स्टार्ट गर्छु है त। नजिकको कस्तो जिब्रो लटपटाइरहेको क्या। अगाडि अमित दाईले CB 600 चलाइरहनु भएको छ, अनि पछाडि दाईहरू आइरहनु भएको छ होइन। अब यहाँ रोकेर सर्ट लिगौँ है त, सुस्त हिँडौँ, अगाडि जान दिउँ। यतातिर नि यस्तो दामी छ नि होइन, यत्रो टाढाबाट आउनुभएको छ दाईहरू। अब यहीँ त्रिवेणी गएर के मजा आउन्न क्या, त्यस्तो मजा आउने भनेको यता माथि सिसमहल मन्दिर घुमेर पो मजा आउँछ त। बाटो पनि दामी छ यतातिरको, फेरि त्यस्तो बिग्रेको खचड बाटो भए त जान अलि मन खतै लाग्थ्यो। अनि बाटो चाहिँ एकदम बवाल छ, त्यही भएर नि गइदिउँ होइन। के छ र, आफ्नै त हो नि ठाउँ। पेट्रोल भर्नु पर्छ जस्तो लागिरह मलाई। दाइ बोतलमा यताउति पेट्रोल देख्नु भयो भने भन्नु है। ब्याट्री पनि सिद्धिन आँटे जस्तो लागिरहेछ मलाई। अर्को ठाउँबाट नि यस्तो सिसै सिसाले बनेछ क्या। कुन चाहिँ
Baby, now let me warm you up. Baby, please let me love you much. Come on, come on with me, baby. Oh, never ever leave without me. Oh, baby, now let me warm you up. Oh, baby, please let me love you much. Baby, baby.
यतैबाट भन्नु नगर्ने दाइ तपाईँले?
अब होटल जाऊँ कि सिधै?
अब यतैबाट भन्दा के?
अघि आउँदाखेरि उताको बाटो आइएको थियो। यहाँमा क्या मोटो देखेको यार टायर त यार CB 600को। अहिले जाँदाखेरि चाहिँ यताको बाटो जान थाले हम होइन। सिसमल घुमियो, ड्रोन सट हान्ने भनेको अब त्यस्तै भयो। त्यहाँ पर्मिसन लिन गएको मान्छे चाहिँ रहेनछ क्या, एउटा ऊ साथीको ड्रोन रहेछ। त्यस्तै भयो। अब पाउन त पाउँथ्यो होला, अब पर्मिसन लिएर त्यही पनि ड्रोन उडाम भनेको के अरे उसको। अब त्यस्तै भयो। अब योपालि अब उता त्रिवेणीतिर चाहिँ अब के कस्तो हुन्छ, अब एक ठाउँमा चाहिँ ड्रोन उडाउनु पर्ला दाइ।